उहाँको रचनाको शीर्षक छ भाषाका रक्षकै घरमा मौनता। ढोकामा ब्यानर, भाषा बचाऊँ। भित्रको दृश्य टिभी अङ्ग्रेजीमा गुन्जिन्छ। नातिनी बाबा होइन ड्याडी भन्छिन्। नातिनी बाबा होइन ड्याडी भन्छिन्। उनी भन्छन्, भाषा नरहे हामी रहँदैनौँ। तर घरमा शब्दहरू हराएका छन्। कविता त परै जाओस्, सन्तानले भाषा बोल्न लाज मान्दछन्। सम्मेलनका नायक संस्कृति जोगाउनुपर्छ भनेर भाषण गर्छन्, तर भोजमा पिजा, पास्ता चाख्दै नेवारी आचारलाई स्पाइसी भन्छन्। ऐना पनि मौन छ, उनको भाषामा बोल्दैन। गल्ती देख्दैनन्, देखाउन सक्दैनन्। आफै अध्यक्ष, आयोजक, सम्मानित, तर भाषाको मर्म कहिल्यै आत्मसात गरेनन्। कागजमा मात्र बाँचेको छ संस्कृति, परम्परा, पहिचान। अन्त्यमा, अब छिट्टै भित्ताबाटै हराउँछ भाषा र बाँकी रहन्छ एक प्रश्न। कसले कसलाई बचाइरहेको थियो? उनीले भाषालाई कि भाषाले उनीलाई? धन्यवाद। डिपी शर्मा मैनाली, द हेगबाट हुनुहुन्थ्यो उहाँ।